काम गर्नुलाई हुँदैन भनेर कुनै संविधानमा अथवा नेपालको संविधान कुनै कानुनमा लेखिएको छैन। श्रम गर्नुलाई गर्नुपर्छ, त्यो पोजिटिभ कुरा ठिक छ, गर्नु हुँदैन भनेर कुनै पनि कानुनमा संविधान लेखेको छैन।
हजुर हजुर हजुर
अघि मैले भने फेरि रिपिट गर्छु, जसले अवैधानिक भनेको छ, असंवैधानिक, त्यो मान्छे त्यो ऊ आफै पनि असंवैधानिक, उसले बोलेको पनि असंवैधानिक।
हजुर,
तर रामकुमारी झाँक्री चाहिँ अहिले अलिकति मलाई के लाग्छ भने अब दिदी भन्नुहुन्छ, तपाईँले पनि देखाएको बाटोमा हिँडेको छु पनि भन्नुहुन्थ्यो कुनै बेला। त्यसले गर्दाखेरि उहाँले जुन उहाँसँग क्यापेसिटी अथवा उहाँको होइन बुद्धि विवेक उहाँसँग जे छ त्यो आफूले युज गर्नु भएन, यो उहाँको पार्टीको कुरा बोलेको भन्ने मैले लाग्छ।
त्यस्तो भनेको छैन।
व्यक्तिगत भनौँ भने त फेरि म त यस्तो गजिदिन्छु होइन, यी कचकचक्क पारेर डस्टबिनमा फालिदिन्छु।
होइन, गज्रेर उफ्रेर कराएर पनि त हुँदैन। धेरैले के भन्छन् भने हर्क साम्पाङका टिमहरू अराजक हुँदै गइरहेका छन्, गाली गलौजमा उत्रिन्छन् भन्छन् क्या।
राम्रो काममा किन हुँदैन? उनीहरूको बाउको केही खाँदै छैन।
अहिले म आउँदा पनि पठाउमा पनि त्यस्तो भन्यो।
के भन्यो तपाईँलाई चाहिँ?
पठाउमा।
छौँ र विशेष गरी आज हामी चर्चित गायक नेपाली माइकल ज्याक्सन भनेर चिनिएका धीरज राईको मम्मी र ठुलो मम्मी हुनुहुन्छ, दुईजना शान्ति कुमार राई र पद्मा कुमार राई हुनुहुन्छ।
ठुलो मन। हजुर,
दुवैजनालाई नमस्कार अनि स्वागत पनि।
ए हस्, धन्यवाद।
ए, आज तपाईँहरू श्रमदानमा आउनुभयो, कसरी थाहा पाउनुभयो यो श्रमदान भनेर चाहिँ आज?
हजुर हजुर। ए अच्छा, यो साह्रो इन्ट्रेस्टिङ कुरा है।
हजुर
म चाहिँ उहिलेको मान्छे अथवा अहिलेको टेक्नोलोजी त्यति म चासो नराख्ने र नजान्ने मान्छे के।
हजुर हजुर हजुर,
अनि कहिलेकाहीँ फेसबुकमा आएको हेर्छु, अधिवक्ता पनि हो, मैले नेपालको अन्तरिम संविधान मस्यौदा गरेको मान्छे पनि हो योभन्दा अगाडि।
तपाईँ त आफै अधिवक्ता पनि होइन र? हो हो हो, मस्यौदाकार पनि हुनुहुन्छ।
त्यसले गर्दा तर मैले टेक्नोलोजी त्यति चासो नराख्ने हुनाले मलाई फेसबुक चाहिँ आएको चाहिँ हेर्छु, पठाउन जान्दिनँ, चलाउँदिनँ कि। त्यसले गर्दा हजुरले अघि सोध्नुभयो नि, यो अस्तिदेखि मैले फेसबुकमा देखिरहेको यो टिम कहाँ गर्छ कहिले गर्छ थाहा छैन, इन्ट्रेस्ट त एकदम लागेको थियो। धरानको त सधैँ हेरिन्छ, तर त्यहाँसम्म अहिले गइहाल्ने अवस्था नभएको हुनाले यहीँ सहभागी हुँ भन्दाखेरि थियो। हिजो ठ्याक्कै चाहिँ हाम्रो यो जितेन बान्तावा हाम्रो टिम लिडर हुनुहुन्छ होला यहाँको होइन, उहाँको फेसबुकमा देखेँ।
हजुर हजुर
अनि त्यसपछि टाइम चाहिँ लेखेको रहेनछ। अनि मैले फेरि रवि चामलिङ राई, उहाँ मेरो ज्वाइँ पनि हुनुहुन्छ, भदैनी ज्वाइँ, उहाँलाई फोन गरेर कतिखेर कहाँ हो भनेपछि उहाँले 10 बजीदेखि सुरु हुन्छ यहाँ हाम्रो यो गोकर्णमा, यहाँ हामी त सधैँ साकेला गर्छौँ।
हजुर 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 हजुर, त्यहाँ भनेर आउनुभयो। हजुर, जस्तै तपाईँ पेसाले अधिवक्ता हुनुहुन्छ होइन, चर्चित गायक धीरज राईको मम्मी पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
हजुर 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 हजुर
अब यो अधिवक्ता भएको हिसाबले त्यसको नाताले चाहिँ कतिपयले यो श्रमदानलाई यो अवैधानिक भनिराखेका छन् होइन, के छ नेपालको कानुनमा त के यो अवैधानिक हो?
हजुर हजुर। यो त यो अवैधानिक भन्ने मान्छे नै अवैधानिक हो, किनभने काम गर्नुलाई हुँदैन भनेर कुनै संविधानमा अथवा नेपालको संविधान कुनै कानुनमा लेखिएको छैन। श्रम गर्नुलाई गर्नुपर्छ, त्यो पोजिटिभ कुरा ठिक छ, गर्नु हुँदैन भनेर कुनै पनि कानुनमा संविधान लेखेको छैन।
हजुर हजुर हजुर
अघि मैले भने फेरि रिपिट गर्छु, जसले अवैधानिक भनेको छ, असंवैधानिक, त्यो मान्छे त्यो ऊ आफै पनि असंवैधानिक, उसले बोलेको पनि असंवैधानिक कुरा हो।
हजुर
त्यस कारण त्यो यो श्रम गर्नु, देश विकास गर्नु, देशलाई परिवर्तन गर्नु, सबै नेपालले सुख दिनु भनेको त असंवैधानिक त्यो हुनै सक्दैन, हुँदैन त्यो।
हजुर।
त्यसले गर्दाखेरि त्यो हजुरले भन्नुभयो एउटा म अधिवक्ता अथवा कानुनको विद्यार्थी भएको नाताले त्यो भन्ने मान्छे नै मेरो लागि चाहिँ यो अवैधानिक हो है। त्यसले गर्दा यो एकदम ठिक छ, गर्नुपर्छ, यो राम्रो छ।
तर यहाँनिर त कथित आफूलाई भिजनवाल मानिने नेताहरू जस्तै रामकुमारी झाँक्री, रेणु दाहालहरू लगायतले होइन, जस्तै यो अर्को विश्वकर्माजी हुनुहुन्छ, उही सुनसरीबाट मिनी विश्वकर्माजीहरू उहाँ,
हजुर। मिन हो, मिन विश्वकर्मा त हामी अन्तरिम संविधान सँगै हो, उहाँ पनि हो।
ए हजुर हजुर हजुर, अनि उहाँहरूले त यो नाटक गरेर स्टन्ट गर्यो, यो चाहिँ गर्नै नपर्ने काम गरिराख्यो भनिराखेका छन् होइन।
हजुर
अब के यो तपाईँलाई लाग्छ यो गर्नै नहुने काम हो, यो ठिक छैन, यो गर्नु हुँदैन थियो?
हजुर हजुर। अघि हजुरले भन्नुभयो नि, अब यसमा म के भन्छु भने उहाँहरू मुख चाहिँ रामकुमारी झाँक्रीको बोली होइन, रेणुको मुख भयो, मिनबहादुर विश्वकर्मा, मिन विश्वकर्मा भन्छ, उहाँको बोली हो, तर त्यो पार्टी बोलेको पार्टी।
अर्को तपाईँको प्रदेश सभासद ऊ के अरे विजय कुमार राई होइन, ऊ विजय कुमारजीले त आफै फोहोर दलेर आउँछ टी सर्टमा हर्के हलदारले भनेर भन्न समय भ्याए।
उहाँहरू सबै होइन। मैले अघि पनि भनेको एउटा कसले घरमा बोल्नेलाई मुख थुन्नु सकिँदैन, बोल्नु दिउँ, जेसुकै भन्नुहोस्। म त यहीँ पनि हजुरको उसबाट पनि म भन्छु, यो सञ्जालबाट पनि हर्क साम्पाङ मेयर साहब जो एकदम विशुद्ध आफ्नो देश भक्तपूर्ण भक्तिपूर्ण उहाँको यो काम र यो देशलाई परिवर्तन गर्ने भन्ने लाग्नु भएको छ नि, उहाँले कुरा नसुन्ने, अर्काको खुरु खुरु काम गर्ने, तपाईँहरू जस्तो सब
तर जति पनि भन्छन् ती बाहिर बाहिर भन्ने रहेछन्। विजय कुमार राईजीको त्यो अस्ति वेलको उद्घाटनको बेलामा अथवा परीक्षणको बेलामा देख्नु भएन, तपाईँको गरुडको अगाडि सर्प जस्तै होइन, हर्क साम्पाङको अगाडि पर्ने बित्तिकै उनको अनुहार त सर्लाक सुलुक्क गएको थियो त, अँध्यारो न अँध्यारो कालो न कालो होइन, गरुडको अगाडि सर्प जस्तै भएको थियो त।
हजुर होइन
बाहिर त खोक्थे विजय कुमारजीले होइन, हर्के हलदारले यस्तो नचाहिने काम गर्छ, आफै हिलो आउँछ यहाँ त्यहाँ भन्थे, हर्क साम्पाङको अगाडि परेपछि त गरुडको अगाडि सर्प जस्तो हुँदो रहेछ त।
होइन, त्यो हर्क साम्पाङ अगाडि होइन, उहाँको श्रमले गालियो उहाँ है, उहाँ त्यो श्रमले उहाँ ढलेको हो होइन। त्यसले गर्दा मैले अघि हजुरको भने अझै म भन्छु, यो जसले जे जे भनेको छ नि नेगेटिभ कुराहरू अथवा चाहिँ हाम्रो मेयर हर्क साम्पाङको विषयमा जुन विरोध गरिरहेको छ त्यो सबै पार्टीबाट
परिचालितहरू हुन्, पार्टीका कार्यकर्ताहरू हुन्।
पार्टीले बोलाउनु, दिदीले बोलाउनु, उहाँलाई बोलाउनु,
हजुर, तपाईँ पद्म कुमारी राई धीरज राईको मम्मी, ठुलो मम्मी हुनुहुन्छ।
पद्मा राई
ए, तपाईँ पनि आज सम्झना आउनुभयो।
हजुर हजुर, म अनि कुरा भयो। अनि यसरी गर्ने मान्छेले गर्नु दिँदैन होइन, गर्ने मान्छेलाई गर्नु दिँदैन, आफूले गर्दैन, ऊ रिस गर्छ होइन र, गर्दैन, गर्नु दिँदैन।
हजुर। ए, आफू पनि गर्दैन, गर्नेलाई पनि गर्न दिँदैन।
अनि गर्ने मान्छेले टेवा दिनुपर्छ अब होइन।
यस्तो यस्तो देख्दाखेरि तपाईँलाई धेरै रिस उठ्छ?
किन रिस उठ्दैन त अब? हामीले पनि मान्छे यसो साथी साथीमा हिँडडुल गरिन्छ होइन।
हजुर।
अनि त्यो सास्ती परेको मान्छे गर्ने मान्छेले त यसो दिनु पर्यो नि सास, त्यही त नि।
साथ सहयोग
अनि त्यसले गर्दा
बोजू अलिकति तपाईँ त ठुलो, तपाईँहरूले धेरै समाजसेवा गर्नुभएको थियो, बलन्ताको स्कुललाई पनि तपाईँहरूले धेरै सहयोग गर्नुभएको थियो नि, के कति रकम जति त्यो स्कुलमा तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको?
हजुर सबै गरेर 35 लाख।
35 लाख,
35 लाख है?
हजुर हजुर।
ओहो।
35 लाखमा 26 लाख चाहिँ क्यासै, 9 लाखको चाहिँ जग्गा उहाँहरूको स्कुलसँग एट्याच भएको जग्गा सबै दिएको। अनि त्यो स्कुलको नामै अहिले बलम्ताको नाम, स्कुलको नामै श्री क्याप्टेन परशुराम पद्मा राई मावि भएको छ। र त्यो हाम्रो तल कोशी छ, सुनकोशीबाट हाम्रो त्यो बलम्ता डाँडा छ, त्यो माथिसम्म पुग्ने बाटो जुन बनेको छ त्यसमा पनि क्याप्टेन परशुराम
बाजा गाउँ उता मैसोखा, बाजा गाउँ बाराहा, अनि बाँसबोटे उता माछरको टोटके भन्ज्याङ छाटा हुँदै
बारहा, त्यसले चाहिँ
ए
पुरै अब गाडी त्यो बाटो बनाएको छ होइन मेरो श्रीमानले।
ए हजुर।
उसको चाहिँ अब एउटा के भनौँ, आफ्नो लागि गरेन, आफ्नो लागि सोचेन होइन, अहिले आफ्नो लागि सोचेन, एउटा घर बनाउनु लागेको उसको जिन्दगीमा गाईघाटमा
ल ल ल ल
ए
नक्सा पास गरेको, तर लागि पऱ्यो है बाटोतिर पैसा लगाएर हाम्रो घर पनि आधा कच्चो भएको छ।
ए ए हजुर, सहयोग गर्नुभयो, धेरै धन्यवाद।
उहाँको नामबाट
हजुर, अब म यता
क्याप्टेन परशुराम राई मार्ग भएको छ है बलम्तामा बाटो।
मार्ग, हजुर, पक्कै पनि सहयोगी मनलाई धेरै धन्यवाद। म अघि कुरा जोड्दै थिएँ तपाईँको अघि होइन, तपाईँको यता हाम्रो रेणु दाहालजीहरूले भिजन नभएको नेता हर्क साम्पाङ भन्थ्यो।
खोज्छु क्या त्यहाँ
भिजन नभएको हर्क साम्पाङले बेसार फ्याक्ट्री खोल्यो तपाईँको, त्यसपछि साबुन फ्याक्ट्री खोल्यो, अब प्लास्टिक रिसाइकल गरेर चाहिँ प्लास्टिकको बोतल टेबल बनाउने, कुर्सी बनाउने काम गर्ने सोचिरहनु भएको छ, त्यो योजना ल्याउनु भएको छ।
गर्नु।
अब यी भिजन भएका रेणु दाहालहरू होइन, रामकुमारी झाँक्रीहरूले चाहिँ खै के गर्नुभयो, तपाईँले केही याद छ? त्यस्तो देख्नु सुन्नु भएको छ? हजुर।
उहाँहरूले पार्टीको चाकरी गर्नुभयो है, अनि उहाँले पार्टीले जे निर्देश गर्यो, नेताहरूले जे भन्नुभयो त्यही मात्रै गर्नुभयो। उहाँहरूले उहाँहरूको भिजन लाउनु पनि परेन, किनभने उहाँ त फलोवर हो नि त, नेताहरूको जे जे उहाँले भन्यो त्यही मान्ने हो। त्यस कारण उहाँहरूले अब रामकुमारी झाँक्री होइन, अब मेरो त बहिनी हो है, भन्नुको मतलब अब उहाँहरू राम्ररी पहिला उहाँ भर्खर विद्यार्थीमा आएदेखि नै चिन्छु।
ए अँ, व्यक्तिगत चिनजान छ? ए
रेणु दाहाल चाहिँ बरु चिन्दिनँ, कुनै कुनै बेला भेट भएको हो, तर रेणु दाहाल भनेको चाहिँ प्रचण्डको छोरी भन्ने थाहा छ, तर सुनेको मैले देखाएको छैन।
अँ अँ ए
तर रेणु दाहालले अब राम्रो कामले त राम्रै भन्नुपर्छ।
ए
अहिले उहाँले चितवनमा अथवा उहाँको जुन क्षेत्र छ होइन, मेयर भएको छैन उहाँले आफूले राम्रै गरिरहनु भएको छ भन्ने सुनेको छु, तर मैले देखाएको छैन।
अँ हो, अँ, महानगरपालिका चितवन। अँ
राम्रो गर्ने राम्रै भन्नुपर्छ, नराम्रो गर्नेलाई आफ्नै मान्छे भए पनि त्यो नराम्रो नराम्रै नै भन्नुपर्छ भन्छु म, कालै भन्नुपर्छ।
अँ, सेतोलाई सेतो, कालोलाई कालो भन्नु पर्यो।
तर रामकुमारी झाँक्री चाहिँ अहिले अलिकति मलाई के लाग्छ भने अब दिदी भन्नुहुन्छ तपाईँले पनि देखाएको बाटोमा हिँडेको छौँ भन्नुहुन्थ्यो कुनै बेला। त्यसले गर्दाखेरि उहाँले जुन उहाँसँग क्यापेसिटी अथवा उहाँको होइन बुद्धि विवेक उहाँसँग जे छ त्यो आफूले युज गर्नु भएन, यो उहाँको पार्टीको कुरा बोलेको भन्ने मैले लाग्छ।
तपाईँलाई व्यक्तिगत हिसाबले हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ त?
होइन, व्यक्तिगत हिसाबले पनि मेयरको हिसाबले उहाँ त ए इङ्ग्लिसमा भन्छ नि A1 होइन A1 मान्छे हो।
A1
किनभने उहाँ जस्तो व्यक्ति चारजना भए यो देश कायापलट हुन्थ्यो। तर पनि उहाँले, मैले अघि पनि भने, उहाँले डढेलो लाउनु भएको छ, त्यो नेपालभरि सड्किँदैछ। अब हुँदा हुँदा काठमाडौँमा तपाईँहरू आइपुग्नुभयो, तपाईँहरू युवाहरू, तपाईँहरू सबै अब के अरे यो सामाजिक सञ्जालमा हुनुहुन्छ, तपाईँहरूले प्रचार गरेर हामीले थाहा पाउने हो होइन। त्यसले गर्दा तपाईँहरू मिडियाको धेरै राम्रो रोल छ, धन्यवाद। तर पक्षपात चाहिँ कसैले पक्षपातपूर्ण होइन यस्तो ऊ चाहिँ प्रसारण नगरौँ होइन।
नगरौँ।
कतिपयले त फेरि घमण्डी छ हर्क साम्पाङ भनेर पनि भन्दो रहेछन् क्या, तपाईँलाई त्यो लाग्छ घमण्डी छ?
ए होइन, अब घमण्डी छ भन्ने छ कि छैन भन्ने त कामले नि देखाइरहेछ नि होइन। मान्छेको नेचर जे हुन्छ जेसुकै हुन्छ होइन, तर कामलाई मान्नु पऱ्यो नि त पहिला त। उहाँ मलाई लाग्छ त्यस्तो घमण्डी लाग्दैन, तर उनीहरूले जसरी हुन्छ हर्क साम्पाङलाई डाउन गराउनु अथवा उहाँलाई चाहिँ होइन भनौँ न यो जुन उहाँको कामको रफ्तार छ यसले रोक्नको लागि त्यो उहाँले चाहिँ एकदम सुनियोजित हिसाबको त्यो उहाँले अहिले जुन भनिराख्नु भएको छ अरूले, उहाँको विपक्षीहरू अथवा उहाँको विरोधीहरूले जुन भनिरहेको छ त्यो चाहिँ खालि विरोधको लागि विरोध मात्रै हो। त्यो त्यस्तो घमण्डी होइन, त्यस्तो घमण्डी यस्तो भनेर त्यो उहाँले भने पनि कोही कुनै पनि मान्छेले पत्याउँदैन, किन
गाडी आयो बाबुहरू।
ए होइन, हर्क साम्पाङ त जनतासँग हिँड्छन्, जनतासँगै खान्छन्, जनतासँगै बस्छ होइन।
काम हो नि त। हो हो होइन, त्यही भएर त हजुर होइन, बालेन शाहको अलिकति फरक छ।
बरु बालेन शाह त्यस्तो देखिँदैन होइन, बालेन शाह चाहिँ जनतासँगै एक्सेस देखिँदैन, बरु हर्क साम्पाङ त कस्तो छ?
म यसमा चाहिँ अब हजुरले भनिहाल्नुभयो, मैले अहिलेसम्म बालेन शाहको विषयमा बोलेको पनि छैन होइन।
बालेन शाह चाहिँ कस्तो लाग्छ तपाईँ?
तर यहाँ मैले हेर्दा चाहिँ के छ भने काठमाडौँमा म बसेको 52 वर्ष भयो है। काठमाडौँमा पहिला कस्तो थियो र बालेन आएपछि कस्तो भयो भन्ने कुरा मैले यहाँ व्याख्या गरिरहनु परेन है।
कस्तो चाहिँ ठ्याक्क सरस्वती सारांश भन्नुहोस् त एउटा।
सरमस भन्दाखेरि के भने पहिला यहाँ यो सबै यो खोलाहरू छ नि, मसिनो मसिनो खोलादेखि यो थुप्रै खोलाहरू छ, यति फोहोर बग्थ्यो होइन, पानी आउँदा बग्थ्यो, अब हिउँदमा गनाएर खप्री खानु थिएन। त्यो सबै उहाँले सबै खोलाहरू है, छोटोमा सबै खोलाहरू उहाँले सफा, उहाँको नेतृत्वबाट सफा भयो, अहिले सफा पानी बग्छ है। एउटा सानो उदाहरण। अब अर्को भनेको के भने तपाईँको काठमाडौँमा थुप्रै उहिले हिटी थियो, हिटी भनेको नेवारी भाषामा हिटी भन्छ, हामी खस भाषामा धारा भन्नुपर्छ। तपाईँले त तपाईँहरू त मिडियाको सबै थाहा हुन्छ, त्यो पोहोर यहाँ के हाँडी गाउँमा कि कहाँ हो, उहाँले 1500 वर्षको अगाडिको हिटी उहाँले निकालेर पानी फरेर आएको देखाउँछ।
अगाडि उत्खनन गर्नुभयो।
अनि कति फोहोर भएको मन्दिरहरू उहाँले होइन त्यहाँ मान्छेलाई रोजगार पनि दिएको छ। रोजगार पाउने महिलाहरूले तपाईँहरूको यस्तो मिडियाबाट उहाँले भने कस्तो छ भनेर हामीलाई खुसी, काम पनि पाएको छ होइन, हामीले दाम पनि पाएको छ, हाम्रो आफ्नो देश पनि राम्रो भएको छ, सफा भएको छ भनेर भन्नुभयो क्या, त्यो हो। त्यसले गर्दाखेरि म बालेन र हर्क साम्पाङलाई तुलना गर्नु मिल्दैन, उहाँहरू आफ्नो आफ्नो ठाउँमा आफू विशेष हुनुहुन्छ होइन।
तर बालेन चाहिँ जनतामा एक्सेस छैन होइन, जनताले भेट्न खोज्दा भेट्न चाहँदैन अथवा भेट दिँदैन, अलिकति खोपीको महाराज जस्तो भयो भनेर गुनासो आउन थालेका छन् क्या अहिले चाहिँ।
होइन, त्यो पनि पार्टीहरूले नै बनाएको कुरा हो के, त्यो होइन। उहाँले मैले अघि भनिनँ,
होइन, तपाईँको पार्टीभन्दा पनि त्यो 95 वर्षीय भद्र घले आमा सुन्नुभयो होला, भद्रकुमारी घले, उहाँको तपाईँको 62 वर्षदेखि उहाँले भोगचलन गर्नुभएको जुन भद्रकुमारी घले सेवा सदन थियो होइन, उहाँले चर्चेको, त्यो पछि भत्कायो, उहाँले भत्काएको गुनासो गर्नु भएन, ठिकै छ।
चिन्छु राम्रो,
भत्काउनुभन्दा अगाडि पनि आउनु सल्लाह गर्नु, धेरै राम्रा बिल्डिङहरू छन्, यहाँ केही ठाउँमा उपयोग गर्न सक्छ कि महानगरले के म दिन्छु भन्ने कुरा गर्नुभएको थियो, तर उहाँले भत्काउनु भयो।
उहाँले खुसीले दिनुभएको,
पछाडि फेरि तपाईँको उहाँलाई बालेन शाहलाई भेट्न भनेर 4 घन्टा बाहिर कुर्नु भयो अरे, तर 4 घन्टा पछाडि फुत्त अफिसबाट निस्केर यसो पिलिक्क हेरेर सुई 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 जानुभयो अरे।
हो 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 ए
अब 95 वर्षको आमालाई त एक वचन भेटेको भए हुन्थ्यो नि, अरूलाई नभेटे पनि होइन।
हो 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 त्यो चाहिँ हो,
त्यो त म पनि परेको छु, मलाई पनि बाहिर राखेको छ ढोका बाहिर बालेनले।
ए हो, त्यो चाहिँ हो। अनि मैले चाहिँ के भने हर्क साम्पाङ उहाँ के भने हर्क साम्पाङ चाहिँ आफै फिल्डमा खोज्नुहुन्छ, हामी जनतासँग उहाँ घुलमिल हुनुहुन्छ होइन, आफै हिँडेपछि र त्यो ठाउँको चाहिँ विकास छुट्टै खालको भयो होइन, समुदायसँग मिलेर काम गर्ने। अब यहाँ उसको बालेनको त आफैले गर्ने काम त छैन के, अब मान्छे लाउने
तर काम छैन भन्दा पनि अहिले पनि काठमाडौँको चोक चोकमा टोयलेटको समस्या उस्तै छ। अहिले पनि तपाईँको हिँड्दा हिँड्दै बटुवाहरूलाई टोयलेट लाग्यो भने कि त कुनै होटलमा खाजा खाने बहानाले पस्नु पऱ्यो, कि त लौ न हजुर मलाई त साह्रो पारो पिसाबले च्याप्यो भनेर अनुरोध गर्नुपर्ने छ। काठमाडौँको तपाईँको बजेट हेर्ने भने 25.5 अरबको छ, एउटा प्रदेशको जत्तिकै बजेट छ। त्यो बजेटले तपाईँको व्यक्तिगत जग्गै भए पनि खरिद गरेर सार्वजनिक टोयलेट बनाइदिए, चोक चोकमा बनाइदिए हुन्थ्यो भन्ने गुनासो छ नि त, त्यो बनाउन सक्नु भएन अरे।
होइन होइन त्यो होइन, त्यो ठिक छ। उहाँले त्यो जुन अहिले हजुरले भन्नुभएको छ त्यो कुराहरू उहाँले गर्नुपर्छ, किनभने जनताको लागि, जनताको सेवाको लागि उहाँहरू आउनुभयो भने त्यो जनताको सेवा कहाँ आवश्यक थियो त्यो त उहाँले गर्नुपर्छ। त्यो विषयमा त मलाई राम्रो थाहा छैन, तर गर्नुपर्छ। र मैले चाहिँ के भनेको चाहिँ हर्क
अरू मेयरको तुलनामा बालेन राम्रो।
होइन होइन, अब अरूसँग त अब कुरै नगरौँ, पार्टीको कुरा त नगरौँ। हेर्नुहोस्, म तपाईँलाई भन्नु त म चौथो महाधिवेशन पार्टीबाट काम गरेको मान्छे हो।
हजुर हजुर, कुनमा हुनुहुन्थ्यो पहिला?
तपाईँले चौथो महाधिवेशन थाहै छैन। चौथो महाधिवेशन भनेको पहिला म 32 सालदेखि पार्टीमा लागेको मान्छे हो।
ए
त्यो बेला चाहिँ नेपालमा
हामी जन्मनुभन्दा अगाडिदेखि।
त्यो बेला नेपालमा दुईवटा पार्टी थियो, एउटा झापाली ग्रुप भनेको अहिले एमाले भए, अर्को चाहिँ चौम भनेको चौथो महाधिवेशन भनेको निर्मल लामाहरू, मोहन विक्रमहरू थिए।
हजुर।
टुक्रिएर टुक्रिएर एक चोइटा अहिले माओवादी भएको छ त्यहाँबाट।
ए
अरू थुप्रै कति छन् है।
ए
म चौम भइन्जेल म त्यो भनौँ अब त्यो पार्टीसँग म संलग्न थिएँ।
ए त्यो चौमकै चैटाहरू अहिले माओवादीहरू,
पछि हो एक चोइटा मैले भनिसकेँ, मैले बोलिसकेको छु, मैले वक्ताहरूमा कहिले कहाँ बोलाउनुहुन्छ
ए मोहन विक्रमहरू, विप्लवहरू तपाईँको।
सबै उनीहरू पहिला चौथो महाधिवेशन हो, पार्टीको नामै चौथो महाधिवेशन क्या।
ए
अनि टुक्रिएर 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 एक चोइटा चाहिँ माओवादी भएर हतियार उठाएर सशस्त्र जना युद्ध गरेर उनीहरू आए। अरू चाहिँ कहाँ कहाँ छन् चाहिँ है। त्यो भएको हुनाले अब त्यसले गर्दाखेरि अहिले एमाले भएको झापाली ग्रुप, अर्को एउटा मार्क्सवादी भन्ने थियो, त्यो चाहिँ पुष्पलालको ग्रुप थियो है। तर त्यो पनि अहिले कता हो होइन थाहा छैन। अब अहिले देखा परेको एमाले र माओवादी भन्ने हो। तर उहाँहरूको हामीलाई आशा के थियो भने प्रचण्डले होइन जे भए पनि सबै कुरा उहाँले जे गर्यो होइन सबै राम्रो भन्दिनँ म, तर थोरै पोजिटिभ कुरा भनेको हामी आदिवासीहरूलाई, थेप्चे जातिहरूलाई चेतना चाहिँ उसको कामले दियो होइन।
भरिदियो,
र यो गर्छु भनेर उहाँले जुन एउटा प्रलोभन अथवा आशा देखाउनु भएको थियो, उहाँहरू त्यो कुर्सीमा पुगेपछि त्यो कुर्सीभित्र उहाँहरू हराउनु भयो, त्यो नगरेको हुनाले होइन।
रिसाए जनता रिसाए होइन भने धर्मनिरपेक्षता र सङ्घीयता त गरेको।
अनि त्यसले गर्दाखेरि जनताबाट होइन गरेको हो। किनभने अन्तरिम संविधान लेख्नेमा त्यो के अरे माओवादीको कोटाबाट मलाई पठाइएको, सिफारिस गरेको हो। म माओवादीको मान्छे चाहिँ होइन, तर म एउटा आदिवासी महिला वकिल भनेर त्यो कोटाबाट पठाएको हो।
ए
किनभने म पहिला चौमा काम गरेको पनि उहाँलाई थाहा रहेछ। त्यसले गर्दा त्यस कारण त्यो बेला हामी सबै जे जे देख्यौँ नि त्यो धेरै कुरा चाहिँ यो जनयुद्धबाट आएको कुराहरू हामीले लेखेको थियौँ के है।
ए
त्यसोमा ठिक छ कि। तर जब उहाँ प्रधानमन्त्री भइसकेपछि चाहिँ अब त्यो उहाँले बोलेको कुराहरू बिर्सिनु भयो। अनि आदिवासी जनजाति, दलित, मधेसी के के भन्नेहरूको उत्पीडित जातिको उत्थान गर्ने कुराहरू पनि बिर्सिनु भयो होइन। त्यसले गर्दाखेरि अहिले जनताबाट अलग्गिएर तेस्रो पार्टी चौथो पार्टीतिर पुग्नु पऱ्यो परेन। त्यो भनेको उहाँको दोष होइन के, जनताले छोडेको। उहाँले जुन एउटा बाचा गर्नुभएको थियो, जुन
बाटो भुलेको, हिँड्दै हिँड्दै बाटो भुलेको,
प्रतिज्ञा गर्नुभएको थियो, त्यो नगरेपछि जनताले उहाँलाई छोडेको मात्रै हो है।
छोडेको मात्रै। पक्कै पनि यहाँले मिठो कुरा गर्ने सुनाउनु भयो। यता थोरै हजुरलाई जस्तै व्यक्तिगत हिसाबमा हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ हजुरलाई?
मलाई एकदम राम्रो लाग्छ। अनि त्यहाँ मेरो पनि धरानमा एउटा झुपडी छ होइन, अनि यसो सम्झे हामीले पनि त्यहाँ सहयोग गर्नुपर्ने मेरो पनि गर्छ भनेर सोचेँ। अनि हिजो हामीले दिदी पनि सल्लाह भयो जाउँ भनेर अनि आएको नि त,
अझ यहाँ काठमाडौँमा अब उता पनि जाने हामी, पछि जाने,
ए धरान पनि जाने?
जानुपर्छ।
उहाँको घर छ, अलि पछि जाने हामी दसैँ पछाडि।
ए दसैँ पछि।
अनि आमाहरू कति वर्षको हुनुभयो?
मैले 74
74 वर्षको मान्छे तपाईँहरू ढुङ्गा बोक्न आउनुभयो है, घारी फाट्न आउनुभयो होइन?
अब के गर्नु, गर्नुपर्छ नि, आफ्नो देश आफै बनाउनु पर्यो नि।
ल हुन्छ, अब श्रमदान गरौँ।
ल ल धन्यवाद है सबै।
धेरै धेरै धन्यवाद हजुरलाई।
ल सबै मिडिया पर्सनहरू तपाईँहरू सबैलाई धन्यवाद धेरै धेरै।
हस्
राम्रो राम्रो कुरा मात्रै प्रचार गर्नुहोस् है, असत्य कुरा चाहिँ नगर्नुहोस् है।
हस् हस्
होइन, असत्य कुरा गरिएको
हस् हस् हस्
किनभने
पनि छैन
हस्
हामी थ्याप्चे जाति हो र हामी इमान्दार मान्छे हो, त्यसकारण इमान्दार भएर मात्रै राम्रो कुरा राखौँ।
होइन र।
यो हर्क साम्पाङको जुन मेयर साहबको लागि तपाईँले यति साथ सहयोग गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूले अब यसलाई अगाडि बढाउनु धेरै तपाईँले गर्नुभयो भने हामी यही तपाईँहरूकैबाट थाहा पाएर आएको आज, अरूले पनि
हस् हस्
जय श्रमदान, जय श्रमदान, जय हर्क साम्पाङ।
थाहा पाओस् है। ल, जय श्रमदान, जय हर्क साम्पाङ, जय।
ओके,
भनेपछि काम गर्नु पुरै हतार हो अब।
ल ओके।
हजुर, मलाई एकदमै हतार।
ल
उमाजी, तपाईँ असिन र पसिन भएर श्रमदान गरिरहनु भएको रहेछ होइन? आज यो कति हप्ता हो तपाईँको यो?
आज 3 चोटि भयो, 3 पटक, 3 हप्ता।
तपाईँले धरानमा पनि गएर श्रमदान गर्नुभएको छ, काठमाडौँमा पनि लिएर आइरहनु भएको छ होइन?
धरानमा त अहिलेदेखि होइन नि, श्रमदान सुरुवात भएदेखि नै हो धरानमा त।
के
फर्स्टचोटि काठमाडौँदेखि गएर धरानमा श्रमदान गरेको, त्यहीदेखि थाहा पाएको श्रमदान।
काठमाडौँ र धरानमा श्रमदान गर्दाको केही अन्तर फरकहरू छ?
हजुर, फरक त छ।
के छ, के त्यस्तो के छ?
अब धरानमा धेरैजना युनिटी भइसकिसक्यो होइन, उहाँहरू धेरैजनाको मात्रामा हुनुहुन्छ श्रमदान गर्ने होइन। अनि अब मेयर साहब पनि सँगै हुनुहुन्छ होइन। अब काठमाडौँमा पनि हामीले गरिरहेको छौँ। अब धेरैभन्दा धेरै धरानमा जत्तिकै धेरैजना अब श्रमदातालाई जोडाउने कोसिस गरिरहेको छौँ र आइ पनि राख्नु भएको छ माया गरेर होइन। अब गर्नुपर्छ है, अगाडि बढ्नुपर्छ है, हामी नै हो है, अब श्रमदान बाहेक उपाय केही छैन है, हर्क पथतिर लाग्नुपर्छ है भनेर धेरैजना आइसक्नु भइसकेको छ। फरक त केही मात्रामा छ, तर अब हामी एउटै हो भन्ने बनाउँदैछौँ यहाँ।
तर कतिपयले चाहिँ के भन्छन् रहेछ भन्दाखेरि यसरी श्रमदान आउँदाखेरि के नाटक गरेको, गाउँमा गएर बारी खन्नु नि, गाउँमा गएर खेत खन्नु नि, किन यो तमासा देखाएको भन्दा रहेछ।
हजुर, हजुर,
तपाईँलाई त्यस्तो भन्यो
बसेर अरे आज
तमासा देखाएको भन्दैछ, कसले भन्यो?
होइन? त्यस्तो कसैले भनेका छन् आजसम्म तपाईँलाई?
अहिलेसम्म अब कमेन्टहरूतिर त भनिरहेको हुन्छ, तर म वास्ता गर्दिनँ।
व्यक्तिगत हिसाबले भेटेर त्यस्तो भनेको छैन
व्यक्तिगत भनौँ भने त फेरि म त यस्तो गजिदिन्छु होइन, यी कचकुचुक्क पारेर डस्टबिनमा फालिदिन्छु।
होइन? गज्रेर उफ्रेर कराएर पनि त हुँदैन। धेरैले के भन्छन् भन्दाखेरि हर्क साम्पाङका टिमहरू अराजक हुँदै गइरहेका छन्, गाली गलौजमा उत्रिन्छन् भन्छन् क्या।
राम्रो काममा किन हुँदैन? उनीहरूको बाउको केही खाइँदै छैन।
अहिले म आउँदा पनि पठाउमा पनि त्यस्तो भन्यो,
के भन्यो तपाईँलाई चाहिँ?
पठाउमा हर्क साम्पाङ आजभोलि धेरै ऊ भयो, यसो भन्छ आत्तिएको कि मात्तिएको भनेको मैले, उसले भन्छ मात्तिएको भन्दै थियो होइन।
ए
अनि धेरै अराजक भएको, अनि अशोकको बाटो साटो अशोक राईको बाटो चाहिँ उ गरेको बन्द गरेको यताउता भनिरहनु भएको थियो। भर्खर म कुरा गर्दै आएको
ए भनेपछि त्यो पानीको होला, किस्तीमा पैसा लिएर आएको,
होइन, सुनसरीको राजनीतिको चाहिँ अब अशोक राईको विरोध भइरहेछ त्यो भन्दै अहिले भर्खरको कुरा
त्यही त।
ए उमाजी हजुर, तपाईँलाई पनि त्यस्तो कुरा आयो त्यसो भने?
हो, अहिले जस्ट
त्यस्तो त भनेको छैन, कमेन्टतिर चाहिँ दुई चारजनाले भन्छन्, तर अब यस्तो राम्रो काम गरिँदैछ त्यो आफूलाई थाहा छ होइन।
होइन, अस्ति त तपाईँले त भन्नुभयो खुकुरीले छप्काउँछु के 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 यस्तो कमेन्ट के के इच्छा लेख्नु भएको थियो त
हजुर, कहिले
केही अगाडि? त्यस्ता भन्नेहरूलाई विरोध गर्नेहरूलाई के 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 भनेर चाहिँ निकै
खै मैले लेखे जस्तो त लाग्दैन
ए एटिट्युड उहाँले लेखेको थियो,
गतिलो लेख्नु भएको थियो।
होइन।
एटिट्युड देखाएको रहेछ पार्टीको झोलेले, तर मैले बुझिनँ, त्यस्तै रहेछ।
ए खोइ मैले बुझिनँ। हजुर
तपाईँ परिआएमा साँच्चीकै भिड्ने हो त?
हजुर,
परी आएको खण्डमा हर्क साम्पाङको विरोध गर्नेहरूसँग तपाईँ साँच्चीकै भिड्न तयार हो त?
हर्क साम्पाङसँग मात्रै विरोध होइन कि उनीहरूले चाहिँ देशलाई विरोध गरिरहेको छ क्या, देशमा अगाडि बढाइराख्ने मान्छेलाई विरोध गरिरहेको छ भने हामी किन पछाडि हट्ने? हामीले त राम्रो काम गरिरहेको छौँ, हामीले त अगाडि बढेर अब आफ्नो जेनेरेसनहरूलाई सिकाइरहेको छौँ, अगाडि बढिरहेको छौँ होइन। कसैको भ्रष्टाचार गरेको छैन, कसैको बाउको सम्पत्ति खाइदिएको छैन होइन, आफ्नै सम्पत्तिमा गरिरहेको छौँ भने
तपाईँ पनि यता आउनु न, हेलो, उता बस्नु न, उता छेउ बस्नु न यता।
होइन ठिक छ, म फेरि यस्तो अराजक कुरोहरू खाइदा खाएछ पचाएछहरू भन्दिनँ,
होइन अलि होइन, नजिस्की बोल्नु न, यता आउनु न। तपाईँ धेरै धेरै फन्नी गर्नुहुन्छ कि?
भन्ने होइन, यो मैले साँच्चै कुरा गरेको।
उहाँको एकछिनमा ल्याउँ न।
ल ल ल हजुर।
त्यही हो।
ए
तपाईँहरूले यस्तो मिलाएर बुझ्नु न, टाकटुक काटकुट बनाएर।
अब तपाईँ यहाँ श्रमदानमा आइरहनु, अस्ति खाजामा लिएर आउनु भएको थियो होइन, आज पनि त्यस्तो केही छ?
हजुर, आज त्यस्तो केही पनि छैन, म उपस्थित भएको छु होइन, काम गर्ने अब जोस जागरको साथमा आएको छु, उपस्थित भएको छु। अब यहाँभन्दा के परि आयो भने गर्ने नि, खाजा पानी हरेक कुराहरू होइन।
अब त्यसलाई चाहियो कि हर्क पत अरे, हर्क साम्पाङले देखाएको बाटो अरे, हर्क साम्पाङले देखाएको बाटोमा हिँडेन भने देश दुर्घटनामा जान्छ, हर्कभन्दा लाग्नुपर्छ समृद्धिको लागि, विकासको निम्ति भन्छन्।
हजुर
यो तपाईँलाई हो जस्तो लाग्छ?
हजुर, हो जस्तो लाग्छ।
बेसार सबैभन्दा बढी बिक्री गर्ने तपाईँ काठमाडौँमा 4 लाख बिक्री गर्न सक्नुभयो है?
हजुर, मै नै होला सायद। सक्न लाग्यो। अब
कुन कुन देशमा पठाउनु भयो तपाईँले?
हामीले प्रायः नपठाएको देशै छैन, सबै देशमा।
ए
युके, हङकङ, युएस त झन् हामीले 10-10 केजी 15 केजी हजुर।
सबै देश भनेपछि फेरि कतिवटा छ नि हाम्रो, कति
त्यही त प्रायः जसो, किनभने अब तपाईँको त्यो हामीले सुन्दै नसुनेको देशको मान्छेले अब साथै लिएर गएको छन्, हामीले नपठाइदिए पनि होइन। पुग्न त पुगेको छ नि त उमा चामलिङ अर्ग्यानिक अचार पसलबाट माया धराने बेसार धरानको होइन। अनि सबै देशमा प्रायः जसो पुगिसकेको छ क्या बेसार चाहिँ। र पुर्याउने देशभरि लाइक हुन्छ नि, हरेक देशमा पुर्याउने हाम्रो चाहिँ सपना पनि छ नेपालको उत्पादन।
ल केही छ तपाईँहरूको?
रक गार्डनको टिकट काउन्टर फुटाएछन् कसले होइन, यस विषयमा के भन्नुहुन्छ?
हजुर, त्यो चाहिँ अब पहिले त त्यहाँ सिसी क्यामेरा किन देखिएन होइन, सिसी क्यामेरा पनि थियो होला सायद। अब दोस्रो कुरा भनेको अब त्यो जो पार्टीका झोलेहरू छन् उनीहरूले नै फुटायो होला, श्रमदाताले त गएर फुटाएन होला पक्कै पनि होइन। फुटाउनु भनेकै त्यही पार्टीका झोलेहरू मेयर हर्क साम्पाङलाई हेर्न उयो मेयर हर्क साम्पाङलाई नरुचाउने मान्छेहरूले नै त्यस्तो गरेको होला।
त्यो कसले फुटाएको थाहा छ? मैले चिनिसकेँ।
तर पाप लाग्नेछ, राम्रो काम र राम्रो जहिले पनि सोच्नुपर्ने हुन्छ होइन।
ए
र मात्रै हामी पछिको दिनमा गएर मर्दाखेरि पनि राम्रोसँगले सास जान्छ। जो जो मान्छेले त्यस्तो गरेछ उनीहरूलाई चाहिँ पापै लाग्छ है। मलाई साँच्चै भनेको, किनभने त्यो श्रमले बनाएको हो नि त, कसैको त्यो सम्पत्ति छैन त्यहाँ, कसैको केही छैन क्या। त्यो निस्वार्थ रूपमा श्रमदाताहरूले बनाएको श्रम पार्क हो नि त त्यो त होइन। अनि त्यस्तो गर्यो भने त अनि पाप लाग्दैन त भन्नु न। मलाई चाहिँ एकदमै मनै नपरेको, चित्त पनि दुख्यो बिहानै। अनि त्यही फर्स्ट पोस्ट नै त्यही गरेको थिएँ क्या मैले पनि। मलाई लास्टै चित्त दुखेको थियो क्या त्यो फुटाएको देखेर चाहिँ, किनभने त्यहीँनिर श्रमदान गर्न म धेरैचोटि गएको छु कि आफ्नो खर्च गरेर काठमाडौँदेखि धरानमा। त्यो भएको कारणले मलाई चाहिँ एकदमै नराम्रो लागिराखेको थियो। र त्यो जसले फुटायो उसलाई नछोडौँ, खोजी गरौँ होइन, कारबाही गर्नुपर्छ।
कारवाही गर्नु पर्यो।
त्यस्तो मान्छेहरूलाई यत्तिकै छोड्नु हुँदैन।
हस्, thank you यहाँलाई।
धेरै धेरै धन्यवाद।
Welcome सबैजनालाई, धन्यवाद।